अब कुरा गरौँ नेपाली कांग्रेसकै। नेपाली कांग्रेसलाई नेवी सङ्घले पनि हात छोडेको छ, साथ छोडेको छ र नेवी सङ्घले अब हामी कांग्रेसको रहेनौँ, अब हामीले सङ्गठनको संरचना र नेतृत्वबाट चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ र हामी आफ्नै ढङ्गले अगाडि बढ्छौँ, विद्यार्थीका माग मुद्दाहरू अगाडि बढाउँछौँ भनेको अवस्थामा कांग्रेसभित्र नेतृत्व फेरबदलको कुरा पनि उठिराखेको छ। तपाईँले के देख्नु भएको छ नेपाली कांग्रेसको भविष्य? अब उता कांग्रेसका पूर्व सभापति सिङ्गापुरमा आफ्नै श्रीमतीसँग मर्निङ वाक गरेको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल बनिराखेको छ। कांग्रेस अब कहाँ पुग्यो?
अब शेरबहादुरजीलाई सेकेन्ड हनीमुन मनाउन दिनुहोस्, उहाँलाई डिस्टर्ब नगर्नुहोस्, त्योभन्दा बेसी नगरौँ उहाँको। तर
किन यस्तो गरे कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा? किन अहिले पार्टी यस्तो कमजोर अवस्थामा छ, उहाँ सिङ्गापुरमा मर्निङ वाक गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अरे बाबा, सेकेन्ड हनीमुन भने तपाईँहरूलाई थाहै छैन, तपाईँहरू त्यो उमेरमा पुग्नु भएकै छैन। सेकेन्ड हनीमुनमा पनि एउटा बेग्लै स्वाद आउँछ त। त्यो दिन जुन पुग्नुहुन्छ अनि श्याम दाईले यस्तो भन्नुभएको रहेछ भन्नु होला। सेकेन्ड हनीमुनको त्यस
भनेपछि उहाँलाई पार्टीभन्दा सेकेन्ड हनीमुन प्यारो लागिराखेको छ।
गजब कुरा गर्नुहुन्छ यार। बिहा गरेपछि हनीमुनमा कसैले do not disturb भनेर बाहिर राखेको हुन्छ। तपाईँहरू किन शेरबहादुरलाई डिस्टर्ब गर्नुहुन्छ अहिले? शेरबहादुरलाई डिस्टर्ब नगर्नुहोस्। तर यो जुन नेवी सङ्घको जुन स्टेप लिएको छ ती भाइहरूले है, डेमोक्रेट्सहरूको खुब गुण नै यो हो, समय अनुसार चेन्ज गर्नु नै डेमोक्रेट्सहरूको खुबी हो यो।
हजुर।
त्यसैलाई डेमोक्रेट्स भन्छ। यही नीति चेन्ज नगरेको हुनाले यो के अरे विश्वप्रकाश गगनहरूले कङ्ग्रेसलाई डुबाएको हो, नीति फेर्न नफेरेको हुनाले। अनुहार मात्रै फेरे, तर के गर्यो भनेदेखि शेरबहादुरलाई र आर्जुलाई हनीमुन मनाउन दिए, यहाँ चाहिँ हामी राज्य गर्छौँ, नीति तिमीहरूकै लागू गर्छौँ भनेको हुनाले हारेको हो।
हजुर।
अब यी भाइ बिनाले चाहिँ के गरे भन्नुहुन्छ भने, म पनि स्टुडेन्ट लाइफबाट बिताएर अहिले यो उमेरमा पुगेको, मलाई पनि थाहा छ स्टुडेन्ट लाइफ के हुन्छ, कलेज लाइफ के हुन्छ भन्ने कुरा मलाई पनि अनुभव छ। स्टुडेन्ट्सहरूले हाम्रो टाइममा पार्टी पोलिटिक्सको आधारमा त्यहाँ सङ्गठन हुँदैन थियो, स्टुडेन्ट्स युनियन हुन्थ्यो। आज 21st सेन्चुरीमा यी भाइ बहिनीहरूले आउने सरकारलाई चाहिँ यो पार्टीहरूको यो जुन हस्तक्षेप छ, डाइरेक्ट हस्तक्षेप पार्टीको लागि त्यहाँ कलेज भाँड्ने, युनिभर्सिटी भाँड्ने, त्यसको चाहिँ अन्तको सुरुवात गरेको छ। यो कसैले बुझेको छ कि छैन? आज बिहान मैले 3टा च्यानलमा यही विषयमा बोलेको छु। हेर्नुहोस्, यो अब हाम्रो एजुकेसनल इन्स्टिट्युट्स युनिभर्सिटीहरूमा जुन भाँड भैलो भएर जुन पाउनुपर्ने शिक्षा 4 वर्षको कोर्स हामीले 5 वर्ष 6 वर्ष लगाएर सर्टिफिकेट पाउनुपर्छ, त्यसको अन्त गर्ने एउटा उदाहरण यी नेवी सङ्घका भाइहरूले दिएको छ। म तिनीहरूलाई धन्यवाद दिन्छु। उनीहरूले यो नयाँ सरकारलाई शिक्षा नीति के हुनुपर्छ, क्याम्पसहरूमा यस्ता किसिमका विभिन्न पार्टीहरूका सङ्गठनलाई कसरी निषेध गर्नुपर्छ, यो एउटा उदाहरण र बाटो देखाइदिएको छ। यसले नयाँ सरकारलाई आधार हुन्छ। कङ्ग्रेसले मान्यो भने एमाले पनि छोड्नुपर्छ, अरू यी प्रचण्डहरूले पनि छोड्नुपर्छ। कमसे कम शिक्षामाथिको बलात्कार चाहिँ बन्द हुन्छ।
हजुर। श्याम बस्नेतज्यू, मलाई सोध्न मन लागेको प्रश्न के हो भने राणा शासन फ्याँक्नको लागि एउटा सङ्घर्ष गरेको कांग्रेस, नेपाली कांग्रेस आज जुन हिसाबले कांग्रेसमा चाहिँ अब यो किसिमको डेमोक्रेसीको लागि लडेका शेरबहादुर देउवा जो जेलनेल पनि भोगे, उनी कांग्रेसलाई अप्ठ्यारो परेको अवस्थामा आज सिङ्गापुरमा उनी मर्निङ वाक गर्दैछन् र नेवी सङ्घ जो कांग्रेसको नेवी सङ्घकै खम्बामा शेरबहादुर देउवा चाहिँ राजनीति गरेर सुरु गरेर यहाँसम्म आएका हुन् त, नेवी सङ्घकै पूर्व सभापति पनि हुन्, कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेवी सङ्घका पूर्व सभापति पनि हुन्।
त्यहाँबाट आएका शेरबहादुर देउवा आज काङ्ग्रेसको जग यो अवस्थामा हुँदाखेरिमा सिङ्गापुरतिर छन्, नेवी सङ्घले हात छोडेको छ। अब नेपाली काङ्ग्रेस के हुन्छ? नेपाली काङ्ग्रेसको भाग्य भविष्य के हुन्छ?
एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, पावर करप्ट्स, पावरले तपाईँलाई भ्रष्टाचारी बनाउँछ। एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छ। पुरा पावर पाउनुभयो भने तपाईँ पूर्ण रूपले अलिकता पनि तपाईँको चान्स हुँदैन करप्सनबाट बाहिर निक्लिने। यी शेरबहादुर, ओली, प्रचण्डहरूले यो 20 वर्ष यिनीहरूसँग एब्सोल्युट पावर थियो, यी तिनजना बाहेक अर्को चौथो पस्न पाउँदैन थियो। त्यस्तो व्यवस्था बनाए। यो 12 बुँदे व्यवस्थाको जड नै त्यही हो, खुबी नै त्यही हो। यिनीहरू एब्सोल्युटली करप्ट भइसकेका नेताहरू भएको हुनाले आज यो हकिगत भएको हो।
यिनीहरू विचार सिद्धान्त पार्टीको नीति नियम भन्ने कसैलाई पनि रहेनछ हो, न शेरबहादुर, न प्रचण्ड, न ओली।
जो करप्ट हुन्छ, एब्सोल्युटली जो करप्ट हुन्छ, त्योसँग करप्सन बाहेक ठग्ने, चोर्ने, लुट्ने, अर्कालाई मार्ने, त्यो बाहेक अर्को कुनै गुण बाँकी रहँदैन। त्यस्तोलाई भन्छ एब्सोल्युटली करप्ट। त्यो हो एब्सोल्युटली करप्ट। यतिभन्दा बेसी नभनौँ, नभए कुट्न आउलान्।
अब देउवालाई के भन्ने त यस्तो अवस्थामा? उहाँ पार्टीलाई अप्ठ्यारो परेको छ, मुद्दा सर्वोच्चमा छ, पार्टीभित्र नेवी सङ्घले हात छोडेको छ, गगन थापा अलिक अप्ठ्यारो अवस्थामा छन्, अब संस्थापन पक्षले अन्तर्घात गरेको विषय आएको छ चुनावमा। यो अवस्थामा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई के भन्ने?
उसलाई हनीमुन मनाउन दिनुहोस् न, किन उसलाई कोट्याउनुहुन्छ? यो भाइ बहिना स्टुडेन्ट्स युनियनका जुन भाइ बहिनाहरू छन् तिनीहरूले जवाब दिएको अर्जुन नरसिंह केसी, कृष्णप्रसाद सिटौला, तिनीहरूका दुईटा चेला गगन र विश्वप्रकाशलाई जवाब दिएको हो। तिमीहरू जस्ता नालायकको अन्डरमा हामी बस्दैनौँ, हामी स्वतन्त्र स्टुडेन्ट भएर तिमीहरूको लागि हामी राजनीति गर्ने होइन, हामी स्टुडेन्ट्सहरूको भविष्यको लागि लड्ने हो भनेर चाहिँ उनीहरूले क्लियर कट भनेको छ। यो तपाईँले किन शेरबहादुरलाई कोट्याउनुहुन्छ? यो दुई झापड हिर्काएको हो यो विश्वप्रकाशलाई र गगनलाई।
नेवी सङ्घले?
नेवी सङ्घले नि तिमीहरू फटा हौ, तिमीहरू षड्यन्त्रकारी हौ, तिमीहरू पनि निषेधवादी हौ भनेको हो। हेर्नुहोस् न, लाजै पचाएको। किन राजीनामा दिएर नाटक गर्नु पर्ने? यी सबै पुराना हथकण्डा किन अपनाउनु पर्ने र म चोखो हुँ भनेर? तपाईँ दागी भइसकेको मान्छे कसरी चोखो हुन्छ भने, कसरी चोखो हुन्छ त्यो चाहिँ मलाई सिकाइदिनु। त्यो दाग लागेको मेटाउनु भयो भने पनि त्यहाँ एउटा दाग चाहिँ हुन्छ, दाग मेटाउँदाखेरि पनि दाग हुन्छ। यो यत्रो ठुलो षड्यन्त्र
त्यसो भए आजको दिनमा नेपाली काङ्ग्रेसलाई हाँक्न सक्ने पात्र को छ त नेपाली काङ्ग्रेसभित्र परिवर्तन?
कोही पनि छैन, कोही पनि छैन। 9 लाख ती कार्यकर्ता छन् भन्छन्, 6 लाख छन् भन्छन्, कति लाख छन् त्यो चाहिँ मलाई थाहा छैन। तर त्यो 18 लाख जसले चाहिँ समानुपातिकमा भोट दियो तिनीहरूले बचाउँछन् कांग्रेस, कांग्रेस नबचाए डेमोक्रेसीलाई बचाउँछन्। यत्रो सुनामी आउँदाखेरि 18 लाखलाई चाहिँ किन बगाउन सकेन भन्नुहोस् त? उनीहरू शेरबहादुरबाट बेग्लै बसे, गगन र विश्वप्रकाशबाट पनि बेग्लै बसेको हुनाले बाँचेका हुन्। त्यसको प्रत्यक्ष असर अहिले तड्कारो रूपले कसैले भनेको छ भने यो नेवी सङ्घका भाइ बहिनीले भनेको छ। तिनीहरूले आज बालेनले गर्न नसकेको, रविले भन्न नसकेको चिज गरेर देखाइदिएको छ, उनीहरूलाई सहयोग गरिदिएको छ। अब यसबाट प्रेरणा लिएर यो जुन पार्टीको कब्जा छ शैक्षिक उसमा र
हो।
प्रशासनमा, त्यो हटाउनको लागि ठुलो प्रेरणा दिएको छ, सहयोग दिएको छ। यिनीहरूले पत्याउँछन् कि पत्याउँदैन? एउटा कुरा के सोच्नु भने त्यो 52 लाखमा अब 70 लाख भएको छ निर्णय गर्नलाई।
यो 18 लाख यो चिज गर्नलाई, यो युनियन सिस्टम हटाउनको लागि 70 लाख तपाईँहरूसँग छ, यो चाहिँ बुझ्नु बालेन र रविले।
भनेपछि मूल नेतृत्वले भातृ संस्थालाई सधैँ भर्याङ बनाए, भर्याङ बनाएको कारण आज नेवी सङ्घले काङ्ग्रेसको साथ छोड्यो र भातृ सङ्गठनै नभएको रासोपाले फेरि 2/3 ल्यायो, यो चाहिँ के हो?
यो भोट सर्वपक्षीय भोट हो, सर्वपक्षीय नकारेका हुन्, सर्वपक्षीय रूपले नेपालीहरूले तिरस्कार गरेर लात्ती हानेर फालेका हुन्, त्यो चाहिँ बुझ्नु। त्यसमा विश्वप्रकाश पनि पर्छ, गगन पनि पर्छ। यी दुईटा बुढा मभन्दा कान्छै छन् होइन, अर्जुन नरसिंह पनि कान्छै होला मेरो विचारमा, सिटौला पनि कान्छै होला।
ज्येष्ठ सदस्य मै हो काङ्ग्रेसको, मैले पाउनुपर्छ संसदीय दलको नेता भन्दै हुनुहुन्छ अर्जुन नरसिंह केसी।
अनि ऊ र प्रचण्डमा के फरक, ऊ र के अरे ओलीमा के फरक, त्यही त म भन्दैछु त। यो एउटा ठुलो षड्यन्त्र थियो। मैले त तपाईँलाई त्यही दिन भनेको थिएँ गगन जित्दैन भनेर। म त त्यसरी बोल्ने मान्छे हो। ओली जानै सक्दैन, बरु त्यसको गद्दी जान्छ, त्यो भारत जाँदैन भन्ने मान्छे पनि मै हो।
हो।
अहिले पनि म भनिदिन्छु, यदि त्यहाँ अर्जुन नरसिंह केसीलाई राख्छ गगनले भने त्यो अझ ठुलो प्रमाण हुन्छ, यिनीहरू काम लाग्ने होइनन् दुईटा भन्ने कुरा।
ए संसदीय दलको नेता बनायो भने?
अनि त्यसो भएदेखि त कङ्ग्रेस र प्रचण्ड त एउटै भयो। तपाईँले, म त व्यक्तिगत रूपमा अर्जुन नरसिंहलाई त म त मान्छे नै नगर्ने मान्छे। त्यो पञ्चायतमा हुँदाखेरि म प्रधानमन्त्रीहरूसँग कुरा गर्थेँ, त्यो राज्य मन्त्री भएर आएको थियो, एउटा नपुंसक आयो भन्थ्यौँ क्या हामी त्यस बेलामा पञ्चायत टाइममा हामी के भन्थ्यौँ भनेदेखि, अब पर्सि रामनवमीको त्यो ऊ पनि छ होइन, हामी के भन्थ्यौँ भनेदेखि जब राम वनवास जाने भए सरयू नदीमा सबै अयोध्यावासीले विदाई गर्न आउँदाखेरि राम र सीताले उनीहरूलाई सम्बोधन गरेर, हे अयोध्याका नर नारी हो, तिमीहरू जाओ, भरतले राज्य गर्छ, हामी 13 वर्षपछि आउँछौँ, तिमीहरूलाई केही चिजको दुःख हुँदैन भनेपछि सबै गए।
हो।
एउटा सानो झुन्ड बसेको थियो। अनि भगवान् रामले सोधे, सबै गए, तिमीहरू चाहिँ किन जाँदैनौ भनेर भन्दाखेरि उनीहरूले के भन्यो भनेदेखि, प्रभु नर र नारीलाई त आशीर्वाद दिनुभयो, हामी न नर न नारी, हामीलाई चाहिँ के भन्दाखेरि कुनै जमानामा कलियुगमा नेपाल भन्ने एउटा राज्य हुन्छ, त्यहाँ पञ्चायती व्यवस्था भन्ने एउटा व्यवस्था आउँछ, त्यसमा तिमीहरूले राज्य गर्नु भनेर चाहिँ आशीर्वाद दिएको हुनाले पञ्चहरूलाई हामी त्यही आशीर्वादले यिनीहरूले राज्य गरेको हो भनेर भन्थ्यौँ। जो कङ्ग्रेस छोडेर पञ्चायतमा आए, धेरै आए, तुलसी गिरी नै आउनुभयो, विश्वबन्धु दाई नै आउनुभयो, तुलसी गिरी पनि मेरो मित दाई हो।
हो।
हेर्नुहोस्, त्यस बेलामा त यिनीहरूलाई कसले टेर्थ्यो? म पञ्चहरू सञ्च कसैलाई पनि टेर्दैन थिएँ नि, हो कि होइन? त्यसपछि हाम्रो परशुनारायणजी आउनुभयो, हो कि, उहाँ त मन्त्री नै पनि हुनुभयो, राज्यसभाको अध्यक्ष पनि हुनुभयो, के अरे श्रीभद्र शर्माहरू को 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 थुप्रै आए कङ्ग्रेस। हाम्रो के अरे प्रधान डाक्टर प्रधान आउनुभयो, मलाई सबै थाहा छ नि। हामी सबै के भन्थ्यौँ भने बाहिर बस्ने, हामी पञ्चायतमा विश्वास नगर्नेले चाहिँ यो भगवान् रामको आशीर्वादले यिनीहरूले राज्य गर्दैछन् भनेर त्यो भन्ने मान्छे हुँ म। त्यस कारणले मलाई यस्ता कुरामा चाहिँ नअल्मलाउनुहोस्। तर के छ भने आज डेमोक्रेसीमा विश्वास गर्ने जति जति छन् नेपालमा, मेरो विचारमा 90% छ। डेमोक्रेसी भनेको आफ्नो अधिकारको रक्षा गरेर कायम गरेर अर्काको पनि रक्षा गर्ने हो, आफ्नो मात्रै होइन। त्यसलाई डेमोक्रेट्स भन्छ मेरो नजरमा है। त यी भाइ बिनाले लोपारिदिएको छ कङ्ग्रेसलाई।
म त चाहन्छु यिनै नेवी सङ्घबाट यसपालि कुनै एउटा म्याच्योर नेता कङ्ग्रेसका ले अब 60% ठिटाहरूलाई चाहिँ कङ्ग्रेसको यो महाअधिवेशन प्रतिनिधि बनाएर पठाएर अब गगन र भन्दा यङ नयाँ सोच षड्यन्त्रकारी नभएको कुनै युवालाई सभापति बनाउँछन्, त्यसमा साथ दिन्छन् भन्ने शेखरलाई पनि मेरो सल्लाह यो हो, आफू नलड्नु। मैले यो चुनाव पनि नलड्नु भनेको थिएँ।
भनेपछि अब नेतृत्वको लागि शेखर अगाडि नसरेकै राम्रो।
तपाईँ भन्नुहोस् एउटा होइन, नयाँ कङ्ग्रेस बनाउन शेखर बढ्नुपर्छ, नेतृत्व गर्न होइन, गाइड गर्न। जयप्रकाश नारायण
अभिभावक संरक्षक।
म भन्दैछु नि, जयप्रकाशको नारायणको विषयमा मैले धेरै भनेको छु। तपाईँ एउटा कुरा भन्नुहोस् न, सरकार गठन गर्छु, बहुमतको सरकार गर्छु, 100 पार गर्छु भन्नेले विश्वप्रकाशले किन चुनाव लडेन भन्नुहोस् त?
हो।
किन लडेन? अनि हामीलाई बेकुफ बनाउने। म त विश्वप्रकाशभन्दा केही नभनेदेखि 25 वर्ष जेठो हुँला, गगनभन्दा त अवश्य छु। अनि तिनीहरू नजन्मिँदाखेरि म बिपीसँग कुरा गर्थेँ, उनीहरूको बाउहरूको पालामा बिपीसँग म कुरा गर्थेँ। 15 सालमा फर्स्ट टाइम बिपी मेरो घरमा आउँदाखेरि मैले फेस टु फेस कुरा गरेको छु। अब यो कुरा छोड्नुहोस्।
संजोगवश आज पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको 16औं स्मृति दिवस पनि हो। श्याम बस्नेतज्यू, विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ र आजको नेपाली कांग्रेसको विषयमा हामीले बहस गरिरहँदाखेरिमा गिरिजाप्रसाद कोइरालालाई कसरी सम्झने हामीले?
अब उहाँ एउटा नेता हो, दह्रो नेता हो, हिम्मतदारी नेता हो, यति भनौँ होइन।
काङ्ग्रेसलाई उहाँले काङ्ग्रेसको विकासमा उहाँको भूमिका, योगदान, सङ्घर्ष, काङ्ग्रेस यहाँसम्म आउनुमा
उहाँको आत्मालाई शान्ति मिलोस्। अघि म बिपी के अरे गिर्जाबाबुको कतिपय कुराबाट म सहमत छैन, यति मात्रै भनौँ। यो बेलामा क्रिटिसाइज चाहिँ नगरौँ, मैले धेरै भनिदिइसकेँ।
भनेपछि 12 बुँदेको कारणले गर्दा के हो श्याम सर? शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनको लागि उहाँले गरेको भूमिकाको उच्च प्रशंसा हुन्छ र त्यही विषयलाई लिएर विरोध पनि हुन्छ।
अब उहाँको आफ्नो तर्क छ। त्यस बेलामा भारतले यति हामीलाई, भारत नभनौँ इन्डिया भन्छु म क्या, त्यस बेलाको भारतलाई म इन्डिया भन्छु, किनभने कङ्ग्रेस आईको शासन थियो। म जबसम्म यो 2014 होइन बिजेपीको सरकार, अटल बिहारीजीको सरकार पहिले पनि थियो, 2004सम्म थियो, हो कि होइन? तर सक्कली भारत सरकार र भारत भएको चाहिँ 2014देखि हो, किनभने अटल बिहारीजीले सनातनी सभ्यता, आस्था, संस्कृतिको पुनरुत्थान गर्न भ्याउनु भएन, सक्नु भएन। तर अहिलेको बिजेपी सरकारले पहिलोपल्ट आउँदाखेरि नै पूर्ण बहुमतको सरकार लिएर आएको थियो। उनले सनातनी सभ्यताको जग भत्किएको जग उठाएर आज भारतलाई दुनियाँको तेस्रो महाशक्ति मात्रै होइन, अहिले खाडी युगको यो युद्धको बेलामा कोही सबैभन्दा चर्चित व्यक्ति छ ट्रम्प बाहेक, ऊ त पागल छ, कोही छ भने त्यो हो भारतको प्रधानमन्त्री। त्यस कारणले गिर्जाबाबुको विषयमा बेसी नबोलौँ आज चाहिँ, अर्को दिन तपाईँले भन्नु।
तपाईँले भन्नुहुन्छ त श्याम बस्नेतज्यू, जहाँसम्म 12 बुँदेपछि नै यो देशको राजनीतिक अवस्था बिग्रियो, अस्थिरता भयो, सबै 12 बुँदे हुन् भन्ने श्याम बस्नेतको भनाइ पाइन्छ। 12 बुँदेमा को एउटा हस्ताक्षरकर्ता र त्यस बेलाको मुख्य पात्र त गिरिजाप्रसाद कोइराला पनि हुन्। आज पनि यो 12 बुँदेमा गयो फलानु नेता, रासोपा पनि 12 बुँदे नै हो, सुशीला कार्की पनि 12 बुँदेमा गइन् भन्ने श्याम बस्नेतको केही न केही कुरा त छ होला नि त। 12 बुँदेपछि यो देश बिग्रेको हो।
हो नि। हाम्रो सभ्यता, आस्था र संस्कृतिमा प्रहार गरेको, हामीलाई टुक्रा टुक्रा बनाइदिएको, जातिमा बाँडिदिएको, भूगोलमा बाँडिदिएको, धर्ममा बाँडिदिएको, अनि एउटा दह्रो राज्यलाई टुक्रा टुक्रा पारेर कमजोर पारेर यी डाकाहरूले हामीमाथि शासन गरेको हो नि त। अनि त्यसलाई तपाईँ सत्य भन्नुहुन्छ? जुन संविधान हेर्नुहोस्, जुन संविधान यो बाबुराम जस्तो भुइँफुट्टाले, त्यसको त मूल संयोजक त उनै थिए नि त। बाहिर निक्लिँदाखेरि जारी हुँदाखेरि रामवर्णजीले त्यो जारी गर्दाखेरि सदनमा बाहिर निक्लिँदाखेरि यो आधी ग्लास भरेको हो, आधी ग्लास खाली भनेको त सुन्नु भएको छ नि, हो कि होइन? त्यस्ताले बनाएको संविधानलाई तपाईँ संविधान भन्नुहुन्छ? तपाईँलाई पूर्ण चिज बनाउनलाई पो हामीले चाहिँ त्यत्रो खर्च गरेर, त्यत्रो ज्यान गुमाएर, त्यत्रा 600 चान्चुन भतुवाहरूलाई पालेर हामीले यो बनाएको भन्छन् नि त यिनीहरू।
हो।
आज देख्नुभयो त्यो चिज सही भएको भए आज चाहिँ प्रचण्डको बोली सुन्नु न, स्वतन्त्र पार्टीमा दिने छानी छानी
भोट हाल्नेलाई छानी छानी आँखा चिम्लेर कारबाही गर्छौँ।
हो त, तिनीहरूले यसलाई लात हानेर फालेको चाहिँ थाहा छैन, हो कि होइन? त्यो जड्यालाई जब तपाईँ आफ्नो घरबाट खेद्नुहुन्छ नि, त्यो त्यहाँबाट उफ्रेर कराउँछ क्या, तँलाई हेर्न अर्कोपल्ट म तँलाई उ गर्छु, तँ एकपल्ट फेरि छोएर हेर त तँलाई म सिद्ध्याइदिन्छु भन्छ। त्यही नै हो यो कुरा।
प्रचण्डको मती के हो? श्याम बस्नेतज्यू, तपाईँले प्रसङ्ग निकाल्नुभयो, प्रश्न सोध्न मन लाग्यो। प्रचण्डले हिजो जनवर्गीय सङ्गठनलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यहरूले नै हाम्रा पार्टीका उम्मेदवारलाई भोट हालेनन्, तिनीहरूको खोजी कार्य भइराखेको छ, खोज्न थालेका छौँ र तिनीहरूलाई चाहिँ अब हामी खोजी खोजी चाहिँ कारबाही गर्छौँ, आँखा चिम्लेर कारबाही गर्छौँ भन्ने प्रचण्ड कुन मतीमा छन् अहिले?
यो भनिनँ मैले, त्यो
अलि बढी जान्न मन लाग्यो, प्रचण्डको अहिलेको यो पछिल्लो मती के हो?
उनी नाङ्गै छन्, हातले आफ्नो गुप्ताङ्ग छोपेका छन्, त्यो पनि खोलिदिन्छु भनेको हो। त्यो खोले पनि केही फरक पर्दैन। अब तिमी के हौ भन्ने सबैले बुझिसके, के हौ भन्ने बुझिसके, त्यो नखोल्नु।
प्रचण्डलाई यस्तो मती, यस्तो बुद्धि कताबाट आउँदैछ, के कारण आउँदैछ, यसो किन भन्दैछन्, अथवा उनी कुन सभ्यताको राजनीतिमा छन् प्रचण्ड?
तपाईँ गएर कुरा गर्नुहुन्छ, जब मान्छे नि भ्रष्ट हुन्छ, जो अथाह धनी हुन्छ नि, त्यसको छोरो अथाह मतलब त्यो के भन्छन् इमोरल मान्छे हुन्छ। तपाईँले, म त धेरै नोभल्सहरू पढेको छु अघि होइन, एउटा the adventurers भन्ने मैले नोभल पढेको थिएँ हेरोल्ड रबिन्सको, हेर्नुहोस् है। आजभन्दा मेरो विचारमा यो 70तिर हो, 70 भनेको 50-55 वर्ष पहिलेको नोभल होला त्यो, हेर्नुहोस् है। त्यसमा एउटा सानो ल्याटिन अमेरिकाको देश हुन्छ, बुझ्नु भएन, यस्तै चिली सिली जस्तो सानो देश हुन्छ, त्यहाँ एउटा डिक्टेटर आउँछ। त्यो डिक्टेटर त्यो शक्तिमा यति त्यो ऊ हुन्छ, डुबेको हुन्छ, यति भ्रष्ट हुन्छ कि त्यसले आफ्नो छोरीलाई, छोरीसँग सुत्छ, जोसँग पाए त्यो सुत्छ, त्यस्तो भ्रष्ट हुन्छ हेर्नुहोस् है। आज यी पुराना नेता तिनै हो। अघि मैले भने नि एब्सोल्युट पावर थियो यिनीहरूको हातमा, संविधान थियो, यिनीहरूलाई मन परे संविधान चेन्ज गर्थे, पार्टी फुटाउनु पर्यो भनेदेखि तिनजना मिलेर पार्टी फुटाउँथे, फेरि त्यो गर्थे। 20% 40% संसदीय दलको मेम्बर र केन्द्रीय कमिटीको 40% भनेर जुन चाहिँ पार्टी फुटाउने नियम थियो त्यसलाई 20% कुनै दुईटा भनेर यिनीहरूले पास गरे। शेरबहादुर हो कि होइन, पास गरेर जब पार्टी फुटाइसकेपछि फेरि 40%मा ल्याए।
हो।
अनि त्यो आफ्नो छोरीसँग सुत्नु, त्यो डिक्टेटरले, त्यो ल्याटिन अमेरिकाको त्यो नोभलको डिक्टेटरले त्यो गर्नु र यो गर्नुमा के फरक छ? फरक के हो भने व्यक्तिगत रूपले फिजिकली आफ्नै छोरीलाई तपाईँहरूले ऊ गर्नुभयो, बलात्कार गर्नुभयो, यो तपाईँले राष्ट्रलाई गर्नुभयो। कुरा चाहिँ त्यो हो।
त्यसो भए प्रचण्डको अभिव्यक्तिलाई लिएर श्याम बस्नेतले प्रचण्डलाई के भन्नुहुन्छ त?
म त घिन लाग्छ। म त यो उमेरमा अब नबोलौँ भन्ने जस्तो पनि लाग्छ, किनभने यिनीहरूका नाम लियो कि मलाई घिन लाग्छ। मलाई अहिले नयाँ यी भाइहरू आएका छन् होइन, र सबैभन्दा म बडा खुसी भएको छु, अलिकता उत्साहित पनि के भएको छु भने यी स्टुडेन्ट्स कङ्ग्रेसका स्टुडेन्ट विङले एउटा नजिर स्थापना गरेको छ। यसमा कायम भयो भने तिमीहरू नै हो कङ्ग्रेस लिड गर्ने, त्यो चाहिँ याद गर्नु।
भनेपछि युवाहरूले काङ्ग्रेसलाई हाँक्नुपर्छ, पुरानो नेतृत्वबाट काङ्ग्रेस सम्भव छैन।
हाँक्नु म त देशै युवाले हाँक्नुपर्छ भन्दैछु, रवि जस्तो 60 वर्ष पुग्न आँटेकोले चाहिँ हुँदैन।
अब प्रचण्डको कुरापछि नयाँ सरकार गठनको कुरा गरौँ र 12 गते नवनिर्वाचित सांसदहरूले शपथ खाने, सांसदले शपथ खाएपछि त्यही दिन राजसभाको केन्द्रीय समितिको बैठक बस्ने, बालेन शाहलाई संसदीय दलको नेता बनाउने, 13 गते रामनवमीको दिनमा बालेन शाहले शपथ खाने चर्चा अहिले भइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ श्याम बस्नेतज्यू?
तपाईँले रामनवमीमा पर्छ भन्ने चाहिँ भन्नु भएन 13 गते
पर्छ भने रामनवमीको दिनमा बालेन शाहले शपथ खाने
हो, नभएदेखि 13 भन्नेको नम्बर अनलकी नम्बर भन्छ, हो कि होइन?
हो।
यिनले गरे, म पनि आश्चर्य मान्दै थिएँ। हेर्नु, एउटा अन्तरात्मा भन्ने हरेक व्यक्तिमा हुन्छ। हेर्नुहोस्, त्यो अन्तरात्मालाई मान्छेले दबाएर राखेको हुन्छ, आफ्नो स्वार्थ, आफ्नो जुन लस्ट भन्छन् नि, त्यो चाहना, त्यो घृणित चाहना क्या, सेक्सुअल चाहनालाई लस्ट भन्छ। पैसाको पनि लस्ट हुन्छ, सेक्सको पनि लस्ट हुन्छ है। त्यस्तो भएको मान्छेमा पनि अन्तरात्मा हुन्छ। कहिलेकाहीँ त्यो तपाईँ सपनामा देख्नुहुन्छ, कहिलेकाहीँ तपाईँले एक्सनमा भन्नुहुन्छ। हेर्नुहोस्, आज हामी सबै सनातनी हो।
हो।
सनातनीहरूको सभ्यताको जड नै भगवान राम हुन्। उनको आदर्श नै सनातनी सभ्यता हो। हेर्नुहोस्, त्यो उनले जानेर गरे, अन्जानले गरे, त्यो म भन्न सक्दिनँ, किनभने त्यहाँ गाई खाने पनि छन्, हो कि होइन, र क्रिस्चियन धर्म मान्ने पनि छन्। अनि यहाँ आएर हामी चाहिँ संरक्षण गर्छौँ सनातनीको भन्ने पनि बेकुफहरू पनि छन् त्यहाँ त्यो पार्टीमा। तर सनातनी कायम गर्न सक्यो हाम्रो सभ्यता, आस्था, संस्कृतिको जगमा यो नयाँ सरकारलाई बालेनले उठाउन सके, अगाडि बढाउन सके भनेदेखि त्योभन्दा दह्रो जग अर्को हुँदैन। त्यो कसले प्रमाणित गरिदिएको छ? अहिले भर्खर मैले तपाईँलाई भने, मैले कोसँग तुलना गरेँ, कस कसको तुलना गरेँ भने अटल बिहारी वाजपेयी र मैले मोदीको तुलना गरेँ। हेर्नु, दुइटैको शासन पद्धति मैले तुलना गरेँ, दुइटै बीजेपीका हुन्, दुइटै एउटा जाइन्ट पर्सनालिटी भएका नेता हुन्। अझ सबैभन्दा पपुलर नेता आफ्नो टाइममा अटल बिहारीजी नै हो। उनको भाषण इभन नेहरूलाई पनि मनपर्ने मान्छे हो। उसले बोल्दाखेरि नेहरू ध्यान लगाएर सुन्थे। र एक दिन जसले जसले हुटिङ गर्थ्यो अटलजीलाई सदनमा, सबैलाई कङ्ग्रेसहरूलाई गाली गरेर यो मान्छेलाई सो मान्छे इन्डियाको प्राइम मिनिस्टर हुन्छ भनेर भन्ने मान्छे मोदी नेहरू हो। हेर्नुहोस् है, ती दुईटाको तुलना मैले गरेँ। यो हेर्दाखेरि यो बुढो बौलायो भन्लान् मान्छेले, तर ओली के मोदीलाई पूर्ण बहुमत दिएर जसरी आज यी भाइ बिनाहरूलाई 2/3 पूर्ण बहुमत, यो व्यवस्थामा 2/3 नभइकन तपाईँ कानुन बनाउन सक्नुहुन्न, त्यो दिएको छ।
हो।
त्यस्तै मोदीलाई दियो, कसैले सोचेको थियो मोदीले पूर्ण बहुमत पहिलो इलेक्सनमा ल्याउँछ भनेर सोचेको थियो? त्यस बेलामा लालकृष्ण आडवाणीलाई नदिँदाखेरि धेरैले क्रिटिसाइज गरेको थियो। तर एउटा कुरा के बुझेनन् तिनीहरूले भने 2009 को चुनावमा चाहिँ लालकृष्ण आडवाणीलाई प्राइम मिनिस्टर भनेर लडाएको थियो, हार्यो हो कि। त्यस कारणले लालकृष्ण आडवाणीलाई चाहिँ जनताले स्वीकार गरेन भनेर आरएसएसले बुझ्यो, बीजेपीले बुझ्यो, अनि कसैले नपत्याएको मान्छेलाई उठायो। हेर्नुहोस्, उसको आजको सक्सेस स्टोरी कथा, अगर सफलताको कथा केही छ भने भारतको जुन ओरिजिनल फाउन्डेसन हो, जग हो, त्यो सभ्यता सनातनी सभ्यता हो, सनातनी आस्था हो, सनातनी संस्कृति हो। त्यो जगमा उभिएर आज मोडर्न भारतको उसले सृष्टि गरेको छ। त्यो चिज यी भाइ बहिनीहरूले बुझ्नु। त्यो दिन रामनवमीको दिनमा उनको अन्तरात्माबाट निक्लिएको आवाजलाई पूर्ण रूपले सबै नेपालीलाई सुनाउने हिम्मत गरून्। त्यो गरे भने 2 अरबभन्दा बेसी हिन्दू छन् दुनियाँमा, 60 करोडभन्दा बेसी बुद्धहरू छन्, ती सबैको समर्थन नेपाल सरकारले पाउँछ। त्यस बेला तिनीहरूको समर्थनले बालेनले मोदीसँग आँखा जुधाएर कुरा गर्न सक्छ, किनभने एउटै फाउन्डेसनमा भयो नि त। सीसँग कुरा गर्न मिल्यो, के अरे ट्रम्पसँग मालिक भनेर जजाउ गर्नु परेन। यो गुरु मन्त्र चाहिँ लिनु, योभन्दा बेसी नभनौँ।
बालेन शाहले त गर्लान् भन्ने अपेक्षा आश श्याम बस्नेतज्यूलाई छ कि छैन? रवि लामिछाने कुरा छोडौँ, जहाँसम्म प्रधानमन्त्रीको रूपमा हामीले बालेन शाहलाई पाउँदैछौँ, बालेन शाहसँग यहाँको अपेक्षा छ कि छैन?
अब उसका सुरुदेखिका होइन, उनले जनकपुरमा गएर पहिलो आफ्नो अभियान सुरु गरे 5 गतेको दिन फागुन, हो कि होइन?
हो, हो, जानकी मन्दिरको पूजा अर्चना गरेर।
अब त्यसमा दुईटा मकसद थियो। सीताको नाम लिने बित्तिकै रामको अर्धाङ्गिनी भनेको आदि सनातनी सभ्यतालाई प्रतिनिधित्व गर्छ एक। दोस्रो चिज मधेसे समाजलाई प्रतिनिधित्व गर्छ दोस्रो चिज।
हो।
त्यसपछि उनी जहाँ जहाँ गए त्यहाँ त्यहाँको इष्टदेवको उनले दर्शन गर्न चुकेनन् है। त्यो सबै चिजले कहिलेकाहीँ मान्छे भावुक हुन्छ क्या, भावनाले पनि मान्छेलाई एउटा डोर्याउँछ है। त्यस्तो डोर्याइदियोस् हामी चाहन्छौँ। हामी यी 92 लाखको समर्थन मात्रै हामीलाई सफिसियन्ट छैन, हामीलाई त्यतिले पुग्दैन। हामीलाई यो 2.75 अरब सनातनीको समर्थन चाहिएको छ। हामीलाई सनातनीहरूको मान्ने ठाउँ हुनु परेको छ, अनि मात्रै हामी नेपाली भनेर पहिलेको जुन इज्जत थियो त्योभन्दा बेसी इज्जत पाउँछौँ। त्यो चाहिँ मेरो सोचाइ हो। यिनलाई पशुपतिनाथले त्यो दिन रामनवमीको जुन पर्व छ त्यसले राम सीताले सनातनी जुन डिएनए छ, उनी डिएनए छ उनको भित्र, त्यसले प्रेरित गरोस् भन्ने मेरो कामना छ।
हो। अब यो संजोग मात्रै के श्याम बस्नेतज्यू, बालेन शाहले जानकी मन्दिरबाटै पूजा अर्चना सुरु गरेर आफ्नो चुनावी अभियान सुरु गरे रामनवमीकै दिनमा उनले शपथ खाँदैछन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु, संयोग भनेको चिज छिनछिनमा आइराख्ने चिज होइन। जब तपाईँको एउटै चिज तपाईँको लगातार दोहोरिन्छ भने त्यसमा उनको केही न केही झुकाव छ या हाम्रो सनातनी डिएनएले अब उनीमाथि आफूलाई चिनाउने एउटा प्रेरणा दिएको छ, त्यो चाहिँ बुझ्नुपर्छ।
जहाँसम्म प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेर्दाखेरिमा चाहिँ उनले कति काम गर्लान्, उनीप्रति जुन किसिमको मत आएको छ यो त बालेन फ्याक्टरले आएको मत भनिन्छ। बालेन शाहको काम गर्ने शैली हेर्दाखेरिमा उनी प्रधानमन्त्रीको रूपमा कस्तो रहलान्?
उनले काम नगरिकन झरै छैन नि। किन दुई तिहाई दिएको भन्नुहुन्छ भने कुनै बहाना नहोस् रविलाई। बालेनको त म भन्दिनँ, रविको के थियो भनेदेखि हामीलाई बहुमत दिएन हौ, हामीलाई काम गर्ने शक्ति दिएन, त्यस कारणले मैले मन्त्रीमण्डलमा जानु पर्यो भन्ने मान्छे हो, हो कि होइन?
हो।
अब त्यो लग्जरी, त्यो सुविधा रविलाई छैन। मैले तपाईँहरूलाई यो सरकारले, नयाँ बन्ने सरकारले जसोसुकै बनोस्, त्यसले जनअपेक्षा समय अनुसार 21औं सदीको टेक्नोलोजी र आवश्यकता अनुसार चल्न सकेन भने 6 हप्ता चल्दैन, 6 हप्ता टिक्दैन भनेको। त्यही चिज रविले भने कि भनेन, उसले 35 दिन भने। 35 वर्ष लाग्यो हामीलाई पुरानो इस्ट्याब्लिसमेन्ट र पुराना नेतालाई विस्थापित गर्न भनेदेखि हामीले गल्ती गऱ्यौँ भने 35 महिना होइन, 35 हप्ता होइन, 35 दिन भने मैले
हो, 35 दिन पनि कुर्नु पर्दैन भनेर उनीहरूले आफैले भनेका छन्।
सायद हाम्रै कुरा सुने होला, मैले त 6 हप्ता भनेको 42 दिन भनेको मैले धन्यवाद दिएको छु उनको स्पिचको। सबैभन्दा इम्पोर्टेन्ट चिज त्यही हो, उनले आफ्नो कन्स्ट्रेन्ट्सहरू बुझेको रहेछ, त्यो बुझेर त्यही अनुसार काम गर भन्ने मेरो सल्लाह हो।
अब बालेन शाहको सामु चुनौतीहरू चाहिँ के के छन् श्याम बस्नेतज्यू? जसरी उहाँ अलिकति कान्छो उमेरमै देशको बागडोरमा हुनुहुन्छ, प्रधानमन्त्री पद सम्हाल्दै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ, उहाँ कुनै सङ्गठनबाट पार्टीबाट आएको होइन, एउटा चाहिँ आफ्नो परिचयबाट काठमाडौँको मेयर पदबाट सिधै उहाँ भावी प्रधानमन्त्रीको रूपमा ऱ्यापर टु प्रधानमन्त्री आउनुभयो नि त बालेन शाह। उहाँलाई चुनौतीहरू के के छन्? सुझाव पनि दिनुहोस् न श्याम बस्नेतज्यू, तपाईँ त नेपालको राजनीतिलाई बुझेको व्यक्ति पनि हुनुहुन्छ।
होइन, म होइन, फेरि अहिले मलाई तपाईँ कमेन्ट्समा गाली चाहिँ नखुवाउनुहोस् महेश भाइ, उनलाई चुनौती केही पनि छैन, केही पनि छैन चुनौती।
श्याम बस्नेतज्यूको सुझाव बालेन शाहलाई के रहन्छ?
एउटा नयाँ वर्ल्ड अर्डर आउँदैछ यो लडाइँपछि, नयाँ आर्थिक अर्डर आउँदैछ यो लडाइँपछि। पहिलेका जुन फिनान्सियल सोच थियो, जुन सिद्धान्तहरू थिए, आर्थिक सिद्धान्तहरू थिए, ती सबै फेल खाइसके। अब वर्ल्ड ब्याङ्कको सिद्धान्त, International Monetary Fund, Asian Development Bank, यी सबै गए तेल लिनलाई। हेर्नुहोस्, अब नयाँ सिस्टम आएको छ। त्यो चिज तपाईँहरूलाई मैले 5-6 महिना पहिले भनेको थिएँ। G20को मिटिङमा साउथ अफ्रिकामा हुँदाखेरि भारतको तर्फबाट मोदीले एउटा प्रस्ताव राखेको छ र त्यो प्रस्ताव पास भएको थियो। त्यो प्रस्ताव के हो भन्नुहुन्छ भने विकसित देशहरूले के अरे पिछडिएका र विकास उन्मुख देशहरूलाई आर्थिक सहयोग दिने होइन, लोन दिने होइन। त्यसैको कारणले त्यहाँका नेताहरूले चाहिँ भ्रष्टाचार गर्न मौका पाए। अब हामीले विकसित देशहरूले 5वटा चिजमा प्रत्येक देशलाई आत्मनिर्भर गराउने भनेको छ। एउटा बाँस, कपास र घाँस। 3 मोडर्न शिक्षा र मोडर्न स्वास्थ्य। यति भयो भने आत्मनिर्भर हुन्छ सरकार भनेको छ, देश आत्मनिर्भर हुन्छ भनेको छ। र नेक्स्ट जेनेरेसन हेर्नुहोस्, अहिले दुनियाँमा यति ठुलो फाटो छ मानवतामा, यति ठुलो फाटो छ कि एउटा हाम्रो लागि किरा मकौरा मात्रै होइन कि त्यसलाई फ्याल्नुपर्ने अवस्था छ, बोझ भएको। अहिलेको 21st सेन्चुरीमा उनीहरू बोझ भएको छ अर्को सेक्सनलाई। त अब आउने जेनेरेसनलाई यो पाँचवटा चिज दियो भने राम्रो खाना, राम्रो बस्न, राम्रो लगाउन, काम चलाऊ र latest education, latest health treatment त्यो दियो भने एउटा स्वच्छ मान्छे, शिक्षित मान्छे, अहिलेको टेक्नोलोजी पाउने मान्छे चाहिन्छ। अबको वर्ल्डलाई त्यो मान्छे चाहिएको छ। 21st सेन्चुरीको जेनेरेसन चाहिएको छ। नभएदेखि तिनीहरू भोकै मर्छन् भने तिनीहरू बोझ हुन्छ बाँकी विकसित समाजलाई। त्यसको लागि त्यो भनेको छ। त्यसकारण मेरो बालेनलाई हामी यहाँ इन्डस्ट्री खोलेर व्यापार गरेर मुठीभर मान्छेलाई धनी बनाएर अरूलाई यहाँ नोकर बनाएर कारिन्दा बनाएर लेबर बनाएर देशले प्रगति गर्दैन। अमेरिकासँग आँखा जुझाउन सकिँदैन, भारतसँग जुझाउन सकिँदैन, चाइनासँग जुझाउन सकिँदैन। केले चाहिँ सकिन्छ भने अहिलेको यङ जेनेरेसन जुन छ त्यो तपाईँको मेरो त हुँदै होइन, तपाईँको पनि होइन, तपाईँको छोराको या तपाईँको भाइ जो अहिले 10 क्लासमा पढ्दैछ त्यसलाई आफ्नो एजुकेसन प्रोफेसनलमा पस्नको लागि अर्को 10 वर्ष मोर देन सफिसियन्ट छ। 10 वर्षको भित्रमा यो चिजको चाहिँ ग्यारेन्टी मात्रै गऱ्यौँ भनेदेखि हामी अमेरिकालाई भेट्छौँ, चाइनालाई भेट्छौँ, भारतलाई भेट्छौँ। किन? ती भाइ बिनाले उनीहरूले मोदीसँग डिस्कस गर्न सक्छ, त्यहाँका यङ जेनेरेसनसँग डिस्कस गर्छ, उनीहरूले भनेको बुझ्छ। हामीले यस सर भन्नु पर्दैन, what is this भनेर सक्ने अवस्थाको हामीले बनाउन सक्नुपर्छ। त्यो गऱ्यौँ। र अहिले म सुन्दैछु एनआरएनहरू आएर यहाँ इन्डस्ट्री खोल्ने, के गर्ने के गर्ने, त्यो सबै छोड्नुहोस्।
हो हो।
यहाँ भएकालाई चाहिँ तपाईँ सही एजुकेसन दिनुहोस्, सही स्वास्थ्य दिनुहोस्, तिनीहरू ती एनआरएन भन्दा चाहिँ 21st सेन्चुरीमा चाहे त्यो स्पेस एज होस्, कुनै पनि टेक्नोलोजीमा उनीहरू तपाईँले चाहिँ 21st सेन्चुरीको बनाउनको लागि तपाईँले बेसी मेहनत गर्नै पर्दैन। अहिलेको लेटेस्ट शिक्षा दिनुहोस्। यी एनआरएन फेनआरएन यो स्वर्णिमको टाइममा यो एआई भन्ने चिज थियो, आज त जन्मिँदाखेरि एआई सिक्छ। उनीहरूको ब्लडमा त्यो छ, उनीहरूको ब्रेनमा त्यो छ, उनीहरू सोच्दाखेरि पनि त्यही टेक्नोलोजीमा सोच्छ, सुत्दाखेरि पनि त्यही टेक्नोलोजीले डोमिनेट गर्छ।
त्यसै कारण हो त महावीर पुनले नवप्रवर्तन मन्त्रालय गठन गरौँ भन्दैछ नि त।
अब त्यो उनको कुरा हो, अब सायद होला यस्ता कुरा हो कि, तर म महावीर पुन त होइन, मलाई त्यति एक्सपिरियन्स त छैन, तर मैले यो जिन्दगीमा मैले राणाहरूलाई देखेको छु, अघि राजा महेन्द्रलाई भेटेर कुरा गरेको छु, राजा त्रिभुवनलाई भेटेको छु। म धेरै सानो थिएँ, म 4 वर्षको उमेरमा मेरो बाउले 7 सालमा राजा त्रिभुवन चाहिँ जनकपुरमा 12 बिघामा टेन्ट लगाएर बसेको। त्यस बेलामा बस्ने ठाउँ पनि हुँदैन थियो, टेन्ट लाग्थ्यो हेर्नुहोस् है। त्यहाँ जाँदाखेरि म राजाको दर्शन गर्न भनेर बा जाँदाखेरि अनि यो तिम्रो छोरो हो भनेर भन्दाखेरि राजा त्रिभुवनले तिम्रो नाम के हो नानी भनेर सोधेको थियो। त्यो चाहिँ मलाई याद थियो र मैले जवाब दिएको थियो। महेन्द्रसँग त कुरै गरेको छु, वीरेन्द्रसँग त कुरै गरेको छु ठुलै उमेरमा। त्यसकारण मैले यो सबै देखेर आज म तपाईँहरूसँग पनि ठिक्क छु। एउटा जेनजी भाइ आयो भने त्योसँग पनि ठिक्क छु। म किन ठिक्क छु भन्नुहुन्छ भने मैले सर्भाइभ गर्ने टेक्निक बुझेको छु। नभए म अहिले एउटा कुनामा बसेर म झोक्राइराखेका हुन्थेँ, को मलाई भेट्न आउँछ, कसले कसैले ल्याउँछ भनेर म पर्खिराखेका हुन्थेँ। आज तपाईँहरू मलाई पर्खेर बस्नु भएको छ।
हजुर।
मैले अहिलेको 21st सेन्चुरीमा आफूलाई एडजस्ट गरेको छु। मेरा उमेरका, मभन्दा 10 वर्ष कान्छा, म यो अर्जुन नरसिंहलाई पनि भन्छु, यो कृष्ण सितौलाई पनि भन्छु, यस्ता धेरैलाई म के भन्छु भने अब बेसी जान्ने नहुनुहोस्। हामी आफै पहिले यो व्यवस्थाभित्र, यो 21st सेन्चुरीभित्र आफूलाई एडजस्ट गर्न सिकौँ, अनि मात्रै हाम्रो इज्जत हुन्छ। म जान्ने भन्ने कुरा होइन, हामी जस्तो मूर्ख यी भाइ बिनाको को लागि कोही पनि छैन। अरूको त म भन्दिनँ, मेरै नातिनी चाहिँ 10 वर्षकी हेर्नुहोस् है, कहिलेकाहीँ मलाई भिडियो कल गर्छ है, बुवा can you help me do my homework भन्छ। ओके I help you भन्छु म है। उसले कुरा गर्छ गर्छ, अनि म एन्सर भन्छु, अनि what is the spelling, please tell me the spelling भन्छ मेरो नातिनीले। अनि म भन्न थाल्छु वेट वेट भन्छ। अनि किन वेट वेट भन्छ, म I find out भन्छ। अनि ठ्याक्क गुगलमा जान्छ, ल I got the spelling भन्छ। आजको जमाना त्यो छ। मेरो नातिलाई म होमवर्क गर्न मसँग हेल्प माग्छ, उसले टेक्नोलोजी मलाई सिकाउँदैछ। ल।